आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
आज्ञाकारिताको पाठशाला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा आज आज्ञाकारिताको पाठशालाबाट एउटा पाठका साथमा आएकी छु। यदि तपाईँ येशू ख्रिस्टको अनुयायी हुनुहुन्छ भने मित्र, तपाईँ यस पाठशालामा भर्ना हुनुभएको छ। हिब्रू 5 अध्यायको 7 देखि 9 पदलाई ध्यान दिएर सुन्नुहोस्। त्यहाँ भनिएको छ, येशूले यस पृथ्वीमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुने परमेश्वरसँग ठूलो क्रन्दन र आँसुका साथ प्रार्थना र बिन्ती चढाउनुभयो र उहाँको भक्तिपूर्ण अधीनताको कारण उहाँको प्रार्थना सुनियो। उहाँ पुत्र हुनुभए तापनि उहाँले भोग्नुभएका कष्टहरूबाट आज्ञाकारी हुन सिक्नुभयो र सिद्ध हुनुभएपछि उहाँलाई मान्ने सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। अहो, यी दुई तीनवटा पदहरूमा धेरै पाठहरू लुकेका छन्, तर म एउटा कुरामा मात्र ध्यान केन्द्रित गर्न चाहन्छु। येशूको जीवनमा यस्ता कडा र कठिन कुराहरू थिए जसले उहाँलाई रुन र ठूलो स्वरले क्रन्दन गर्न बाध्य बनायो। त्यहाँ निराशाहरू र कठिन चुनौतीहरू थिए जसमा उहाँले सङ्घर्ष गर्नुभयो। तैपनि ती सबैका बीचमा येशू आज्ञाकारी रहनुभयो र उहाँले भक्तिपूर्ण अधीनतामा रहेर यसो गर्नुभयो। वास्तवमा हिब्रूको यो खण्डले त यहाँसम्म भन्छ कि उहाँले भोग्नुभएका कष्टहरूबाट आज्ञाकारी हुन सिक्नुभयो। अब येशूमा आज्ञाकारिता प्राकृतिक रूपमा आयो वा अलौकिक रूपमा, त्यो धर्मशास्त्रीहरूको बहसको विषय होला। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने कष्टको बीचमा उहाँको आज्ञाकारिताले उहाँलाई मानव शरीरमा केही कुराको अनुभव गरायो र यसको मुख्य साँचो के हो? येशूले आफैलाई आज्ञाकारिताको त्यो पाठशालामा सुम्पनुभयो। जब हामी इसाई बन्छौँ, परमेश्वरले हामीलाई पनि त्यही पाठशालामा भर्ना गरिदिनुहुन्छ। समस्या यो छ कि हामी दुवै हातमा लड्डु चाहन्छौँ। हामी ख्रिस्टलाई पछ्याउन र उहाँका पाठहरू सिक्न त चाहन्छौँ, तर ती पाठहरू ग्रहण गर्न हरेक दिन क्रुस उठाउनु पर्ने विचारले हामी आत्तिन्छौँ। हामी त्यो व्यक्ति जस्तै छौँ जसलाई फ्लोरिडाको मौसम असाध्यै मनपर्छ, तर न्यू इङ्ल्यान्डको विश्वविद्यालयमा पढ्नका लागि ठूलो छात्रवृत्ति पाएको छ। हामी दुवै चाहन्छौँ। हामी ख्रिस्ट र उहाँलाई पछ्याउँदा पाउने गहिरो अन्तर्दृष्टि त चाहन्छौँ, तर त्यससँगै आउने कष्ट भने चाहँदैनौँ। हामी सबैले हरेक दिन यो सङ्कटको सामना गर्छौँ। दुई संसारहरू बीचमा एउटा छान्नुपर्ने अवस्था, जबकि हामी दुवैमा बाँच्न चाहन्छौँ। हामी येशू र उहाँको घनिष्ठता त चाहन्छौँ, तर हाम्रा कठिनाइहरूमा उहाँको भक्तिपूर्ण आज्ञा पालन गर्ने कठिन र पीडादायी निर्णय गर्न चाहँदैनौँ। त्यसैले आज्ञाकारिता सिक्नुपर्छ। यदि येशूले भोग्नुभएका कष्टहरूबाट आज्ञाकारिताको शिक्षा पाउनुभयो भने के सेवक आफ्नो मालिकभन्दा ठूलो हुन्छ र? कहिलेकाहीँ हामी त्यो सानो केटा जस्तै हुन्छौँ जसलाई उसको बुवाले अनुशासित बनाउँदा गुनासो गर्छ, बुवाले मलाई दुःख दिइरहनु भएको छ किनकि उहाँ मलाई रमाएको देख्न चाहनुहुन्न। वास्तवमा परमेश्वरले के गरिरहनु भएको छ भने हाम्रो मनलाई यो संसारका खेलौना र रमाइला खेलहरूबाट हटाएर अर्को संसारको तयारीका लागि हामीलाई कठिन आज्ञाकारिता सिकाइरहनु भएको छ। त्यसो भए यो आज्ञाकारिताको पाठशाला कस्तो देखिन्छ त? हामीले केमा आज्ञा पालन गर्ने? खराब देखिने हरेक कुराबाट टाढा रहनुहोस्। कष्ट आउँदा गुनासो नगर्नुहोस्। आफ्नो मुखबाट कुनै पनि खराब शब्द निस्कन नदिनुहोस्। जीवनका निराशाहरू वा ती उत्पन्न गराउने मानिसहरूप्रति गनगन नगर्नुहोस्। अरूलाई आफूभन्दा उत्तम ठान्नुहोस्। कष्टमा रमाउनुहोस्। 70 गुणा 7 पटक क्षमा गर्नुहोस्। तपाईँको रिसमा घाम नअस्ताओस् र हरेक कुरामा धन्यवाद दिनुहोस् र परीक्षालाई एउटा मित्रको रूपमा स्वागत गर्नुहोस् र यस्तै गरिरहनुहोस्। मित्र, हाम्रो मुक्तिदाताले आज्ञाकारिताको अद्भुत उदाहरण स्थापित गर्नुभएको छ। सुसमाचारको महान शुभ समाचार यो हो कि तपाईँ कुनै यो गर त्यो नगर भन्ने नियमहरूको सूची पछ्याइरहनु भएको छैन, तर तपाईँ दुःखसँग परिचित दुःखका मानिस र आनन्दका प्रभुलाई पछ्याइरहनु भएको छ, जसले तपाईँलाई प्रत्येक चुनौतीका लागि आवश्यक सम्पूर्ण अनुग्रह दिनुहुन्छ। त्यसैले मित्र, अब सिकाइ सुरु गरौँ र आज्ञाकारी हुन थालौँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।